मेदिनि विश्वविनोदिनि नन्दनुते गिरिवरविन्ध्यशिरोधिनि वासिनि विष्णुविलासिनि जिष्णुनुते भगवति हेशिति कण्ठकुटुम्बिनि भूरि कुटुम्बिनि भूरि कृते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते। सुरवरवर्षिणि दुर्धरधर्षिणि
ब्याज 14 अन्तर्गत पर्ने रुम्सीको सामुदायिक वन अथवा रुम्सीको सिमानामा पर्ने यस श्री जलबाराही मन्दिरमा हामी यहाँ आएका छौँ। यो दमौलीबाट एकदमै नजिक लगभग 8-10 6-7 किलोमिटरमा यो मन्दिरमा हामी आउन सकिन्छ र यहाँ आइसकेपछि यहाँ भक्तजनहरूलाई निकै सुविधाहरू पनि रहेको छ र यो एकदमै नयाँ मन्दिर भएको हुनाले सम्पूर्ण महानुभावहरूलाई एकचोटि यस वनमा रहेको जलबाराही मन्दिरमा आएर दर्शन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यो मन्दिर भर्खरै भर्खरै नयाँ स्थापित भएको छ र यो हुन त यो मन्दिर आजभन्दा 6 वर्ष अगाडिदेखि नै यहाँ स्थापित भएकोमा आफ्नो भाकल दिए अनुसार आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ भन्ने एउटा एउटा आस्था रहेको छ।
जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते। शतखण्ड विखण्डितरुण्ड
आफ्नो भाकल दिए अनुसार आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ भन्ने एउटा एउटा आस्था रहेको छ।
यहाँ पहिलो पुजारी हुँ र यहाँ सबभन्दा यहाँ पूजापाठ जलबाराही माता आएर यहाँ स्थापना भएर उत्पन्न भएर यहाँ जलबाराही माता आएर बसेको हुनाले यहाँ पूजापाठ गरिन्छ र यहाँ पूजापाठ गरेको पनि करिब 6 साल भइसकेको छ र यहाँ पहिला यता अर्को ठाउँमा थियो, अहिले यहाँ नयाँ मन्दिर बनाएर हामीले यहाँ स्थापना गरेर हामीले यहाँ मन्दिर यहाँ पूजापाठ सुरु गरेको छ। यहाँ र यहाँ पानीहरू पनि छ यहाँ र यहाँ माछाहरू पनि आफ्नै उत्पन्न भएर यहाँ माछा पोखरीमा माछा पनि छ र यहाँ नियमित रूपमा पूजापाठ चल्छ। औँसी र श्रावण महिना बाहेक अन्य
शरणागत वैरिवधूवरवीरवराभयदायकरे त्रिभुवनमस्तकशूलविरोधि शिरोधिकृतामलशूलकरे दुमि दुमितामरदुन्दुभिनादमहोमुखरीकृतते मकरे जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते। शोणितबीजसमुद्भव शोणितबीजलते शिव शिव शुम्भ निशुम्भ महाभवदर्पितभूतपिशाचरते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते। धनुरनुसङ्गरणक्षणसङ्गपरिस्फुरदङ्गनटत्कटके कनकपिशङ्गपृषत्कनिशङ्करसद्भटशृङ्गहतावटुके कृतचतुरङ्गबलक्षितिरङ्गबलबहुवङ्गरटत्पटुके जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते। सुरललनाततथेयि।
सेवा जाति सेवा सेवा चाहिँ मलाई आँट पुरा सरोस्।
ए यहाँ पत्ता लगाउने गुरु रिमाल गुरु हुनुहुन्छ। उहाँ यो बाटोमा सवारी गर्दाखेरि उहाँलाई एउटा बाटोमा त्यता धुपधुवारको बासना आएछ र उहाँले यसो गर्दाखेरि उहाँले बाटोमा रोकिएर उनले यो ठाउँमा के रहेछ भनेर परीक्षण गर्दाखेरि उहाँले यहाँ जलभराई माता आएर बसोबास गरेको रहेछ। त्यहाँदेखि पत्ता लगाएर हामीले यहाँ पूजापाठ गर्दै आइरहेको छ र यो पूजापाठ हामी नियमित रूपमा गरिरहेको छ।
पहिलोचोटि आएको अनि रमाइलो रहेछ अनि राम्रै।
रजनी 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 करवक्त्रवृते सुनयन विभ्रमर भ्रमर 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 भ्रमराधिपते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते। सहित महाहवमल्लमतल्लिकमल्लितरल्लकमल्लरते विरचितवल्लिकपल्लिकमल्लिकभिल्लिकभिल्लिकवर्गवृते।
तपाईँहरूलाई म एउटा सूचना दिँदैछ, सूचना दिइरहेको छ र यहाँ यो हेरिराख्नुभएका सम्पूर्ण भक्तजनहरूलाई पनि म के आह्वान गर्नु चाहन्छु भने तपाईँहरू पनि यो मन्दिरमा आउनुहोस्, एक फेरि आउनुहोस् र तपाईँहरूले मनले जे आँटेको कुराहरू पनि पुरा हुन्छ भन्ने जनविश्वासको साथमा म भन्न चाहन्छु र जे आँटेको छ त्यो जे भक्कल गर्छ त्यो पुरा हुन्छ तपाईँहरूको भन्ने म यो पुरा विश्वासको साथमा भन्न चाहन्छु र तपाईँहरू पनि आउनुहोस्, एक फेरि यो मन्दिरमा दर्शन गर्नुहोस् भन्ने म सबै देश विदेशदेखि सबै संसारभरिकै हिन्दू अवलम्बिक धार्मिक अवलम्बिक भक्तजनहरूलाई म यही आह्वान गर्दै मेरो म यही जलभराई माताको तर्फबाट म जय जलभराई।